Everyone, welcome back to the channel. My name is Pratiksha Giri. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम चाहिँ प्रतीक्षा गिरी हो। म चाहिँ आज हजुरहरूलाई मिठो आलु चप कसरी बनाउँछ भनेर रेसिपी भन्न गइरहेको छु। आलु चप बनाउनको लागि चाहिँ हजुरहरूलाई चाहिन्छ, हजुरहरू जति अमाउन्टमा आलु चप बनाउन गइराख्नु भएको छ त्यति नै आलु चाहिँ हजुरलाई उसिनेर राख्नुपर्ने हुन्छ। मैले चाहिँ तिनवटा आलु, मिडियम तिनवटा आलु चाहिँ मैले उसिनेर राखेको थिएँ। अनि हजुरलाई जे जति मनपर्छ, लाइक हजुर के के मन पराउनुहुन्छ त्यो चाहिँ काटेर हाल्न सक्नुहुन्छ। इन्ग्रिडियन्ट्सहरू चाहिँ मैले चाहिँ चप गरेको प्याज हालेँ, अनि त्यसपछि लसुन हालेँ, हरियो लसुन। हजुरले हरियो प्याज पनि हाल्न सक्नुहुन्छ। अनि मैले चाहिँ हालेको थिएँ त्यो पोटीवाला लसुनलाई थिचेर हालेको थिएँ। अनि त्यसपछि हजुरले स्वाद अनुसारको नुन हाल्न सक्नुहुन्छ। अनि त्यसपछि बेसार हाल्न सक्नुहुन्छ, बेसार त्यो उसको कलरको निम्ति। अनि त्यसपछि हजुरले एड गर्नुपर्ने हुन्छ रेड चिल्ली पाउडर, यो चाहिँ कलरको लागि। यसले चाहिँ हाम्रो आलु चपको कलर चाहिँ थोरै राम्रो आउँछ। अनि त्यसपछि यो चाहिँ त्यसपछि सबै इन्ग्रिडियन्ट्सहरू हजुरलाई जुन जुन मनपर्छ हालिसकेपछि हजुरहरूले यसलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ, किनभने यो सबैतिर मसलाहरू मजाले घोलिनुपर्ने हुन्छ। अनि हजुरहरूले त्यसको लागि अर्को इन्ग्रिडियन्ट चाहिन्छ हामीलाई बेसनको पिठो। बेसनको पिठो चाहिँ हजुरलाई यो चाहिँ एकदमै धेरै पातलो बनाउँदा चाहिँ ठिक हुँदैन, किनभने यो चाहिँ मजाले हल्का हुन्छ नि, स्टार्ची वाला चाहिँ बनाउनु पर्छ। एकदम धेरै पातलो बनाउनु भयो भने हजुरलाई यसरी चोपेर हाल्न सकिँदैन। त्यही भएर हजुरलाई जति चाहिन्छ त्यति बेसन हजुर लिन सक्नुहुन्छ। त्यसमा चाहिँ थोरै नुन यदि हाल्नुहुन्छ भने नुन, अनि त्यसपछि हजुरले रेड चिल्ली पाउडर यो थोरै हाल्न सक्नुहुन्छ, यो पनि थोरै कलरको लागि। अनि त्यसलाई मजाले मिक्स गर्ने, पानी थोरै हालेर मिक्स गर्ने, हजुरलाई कतिको लाग्दछ। अनि मिक्स गरिसकेपछि, मजाले मिक्स भइसकेपछि अनि अब हामीलाई के गर्नु छ त, प्यानमा तेललाई तताएर, मिडियम हिटमा यसलाई तताएर तेललाई, अनि यसलाई गोलो गोलो बनाउँदै अनि बेसनको पिठोमा चोप्दै अनि हामी चाहिँ यसलाई मिडियम हिटमा पकाउँदछौँ। यसरी गोलो गोलो बनाएर, किनभने यो गोलो गोलो बनाएर हजुरलाई थाहा छ आलु चप त यस्तै हुन्छ नेपालको, अनि जुन चाहिँ हामी सबैलाई मनपर्छ, सायद मलाई एकदमै धेरै मनपर्छ, मेरो बुढालाई पनि एकदमै धेरै मनपर्छ। अनि हामीले चाहिँ यता दुबईको रेस्टुरेन्टमा खाइरहेको हुन्थ्यौँ गएर। अनि मैले चाहिँ अस्तिदेखि नै बनाउने सोचिराखेको थिएँ। फाइनली जस बनाउन त सकिन्थ्यो, तर खोइ के के नमिलेर बनाइराखेको थिएनौँ। अनि आज चाहिँ संजोगवश बनाउने मौका मिल्यो अनि मैले बनाएँ। अनि it was really good experience भनौँ न, मलाई त मजा आयो बनाउन। अनि त्यसपछि हजुरले यसरी हाल्दै त्यसपछि यसलाई चाहिँ धेरै पनि नपकाउनुहोस् होला, किनभने यो चाहिँ एकछिनमै, किनभने यो अलरेडी बोइल्ड आलु हुन्छ नि त। अनि त्यसपछि यसलाई धेरै नै पकायो भने त यो एकछिनमै हुन्छ नि, डढिहाल्ने जस्तो टाइपको हुँदो रहेछ। अनि त्यसपछि अनि यसरी हामीले पकायौँ अनि मजा आयो। यसलाई चाहिँ खासमा चटनी, टोमेटोको चटनी हुन्छ नि, टोमेटोको अचारसँग हजुरले खान सक्नुहुन्छ। हामीले पनि टोमेटोको अचारसँग यसलाई मजाले खाएको थियौँ विथ दुधको चिया। दुधको चिया बनाएर अनि हामीले यसलाई आलु चप बनाएर खायौँ। Thank you for watching.